फिल्म कबड्डी कबड्डी कबड्डीले पहिलो दिनमै कमायो 55 लाख। फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। नेपाली फिल्मको बजार धरायासी बन्दै गइरहेको अवस्थामा फिल्म कबड्डी कबड्डी कबड्डीले सबैलाई चकित पार्ने गरी व्यापार गरेको छ। नेपाली फिल्म चल्दैन, नेपाली फिल्म हेर्न दर्शक नै आउँदैनन् भनिरहँदा फिल्म कबड्डी कबड्डी कबड्डीले ओपनिङको दिनमै 55 लाख कमाएको हो। शुक्रबार रिलिजको दिन नै 55 लाख कमाउने फिल्म अहिलेसम्म कबड्डी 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 मात्रै हो। यसअघि छक्का पन्जा 3 लगायत अन्य केही फिल्महरूले 40 लाखभन्दा बढी कमाएको रेकर्ड छ। एक दिनमै निर्माताको हातमा पर्ने गरी 55 लाख कमाउनु भनेको सबैभन्दा ठुलो सफलता हो। रामबाबु गुरुङ निर्देशित फिल्मले अन्य औसत फिल्मको लागत खर्च बराबरको कारोबार एकै दिनमा गरेको छ। 55 लाख रुपैयाँ निर्माताको हातमा पर्न फिल्मले झन्डै 1 करोड 50 लाखको कारोबार गर्नुपर्ने हुन्छ। निर्माण टिमका अनुसार फिल्मले शुक्रबार देशभरिबाट 1 करोड 47 लाख रुपैयाँको कारोबार गरेको दावी गरिएको छ। कारोबार रकमबाट हलको आधा हिस्सा, करको 18% र वितरक तथा हलको केडिएम चार्ज कटाउँदा निर्माताको हातमा झन्डै 55 लाख पर्ने निश्चित देखिन्छ। दयाहाङ राई, कर्मा, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माओत्से गुरुङ, रेशमा गुरुङ लगायतको अभिनय रहेको फिल्म कबड्डी 3 पनि कबड्डी र कबड्डी कबड्डीकै निरन्तरता हो। गुरुङ संस्कृतिको समाजलाई फिल्ममा उतार्न माहिर निर्देशक रामबाबुले सोही कथालाई निरन्तरता दिँदै फिल्म कबड्डी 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 निर्माण गरेका हुन्। फिल्म रिलिजको पूर्व सन्ध्यामा रेड कार्पेट प्रिमियर पनि गरिएको थियो। रेड कार्पेट प्रिमियरमा फिल्मलाई औसत प्रतिक्रिया मिलेको थियो। कबड्डी सिरिजकै निरन्तरतामा बनेको फिल्म कबड्डी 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 औसत फिल्म हो। पछिल्लो समय सुस्ताएको नेपाली फिल्म बजारलाई कबड्डी कबड्डी कबड्डीले चलायमान बनाएको छ। अब निरन्तर केही आश लाग्दा नेपाली फिल्महरू रहेकोले यो वर्ष फिल्मी बजार चलायमान हुने अनुमान छ। यसअघि फिल्म जात्रै जात्राले खस्किएको फिल्मी बजारलाई चलायमान बनाएको थियो। त्यसपछि आशा गरिएका फिल्महरू हजार जुनीसम्म, जायरा, मारुनी लगायतले फिल्मी व्यापारलाई चलायमान बनाउन सकेन। यही बीचमा संविधान दिवसको अवसर पारेर रिलिज भएको फिल्म कबड्डी कबड्डी कबड्डीले ओपनिङमा नयाँ रेकर्ड बनाएको हो। मल्टिप्लेक्सहरूमा अहिलेसम्मकै सर्वाधिक सो पाएको कबड्डी कबड्डी कबड्डीले सुरुको दिनमै 90% भन्दा माथि अकुपेन्सी कायम गरेको हो। शुक्रबार कबड्डी कबड्डी कबड्डीको ओपनिङ देखेर हलवालाहरूले सो थप्ने काम गरिरहेको छ। शनिबार कबड्डी कबड्डी कबड्डीले निर्माताको हातमा 65 लाखभन्दा बढी पर्ने गरी कारोबार गर्न सक्ने अनुमान रहेको छ। कबड्डी कबड्डी कबड्डीको व्यापारसँगै यसपछिका रातो टीका निधारमा, छमाया छपक्कै लगायत फिल्मले पनि राम्रो व्यापार गर्ने निश्चित रहेको बुझ्न सकिन्छ। यस्तै यस्तै भिडियो तथा जानकारीको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फ्लप फिल्मबाट उदाएका हिट कलाकारहरू। फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। पहिलो फिल्म नै असफल भए के होला, दोस्रो फिल्म पाउन गाह्रो नै पर्न सक्छ। कलाकारलाई अभिनयमा टिकिरहन र सफलताको पछ्याउन फिल्म सफल हुनु अनिवार्य जस्तै मानिन्छ। फिल्म असफल भए पनि अभिनयबाट छाप छोड्नुको विकल्प छैन। फिल्मी जगतमा पहिलो फिल्मबाट नै लाइमलाइटमा आएर पछि गुमनाम हुनेहरू पनि भेटिने गर्छन्। रजतपटमा पहिलो फिल्म असफल भएर पनि सफल भएका कलाकारहरू छन्। आज हामी पहिलो फिल्म असफल भए पनि सफल हुने कलाकारहरूको चर्चा गर्दैछौँ। फिल्म प्रेमगीतबाट लाइमलाइटमा आएका अभिनेता हुन् प्रदीप खड्का। उनको पहिलो फिल्म थियो स्केप। पहिलो फिल्मबाट उनी नोटिस हुन सकेनन्। आफ्नो अभिनय रहेका पहिलो फिल्म असफल भएपछि प्रदीपले ठुलो मान्छे नामक फिल्म पनि बनाए, तर उक्त फिल्मले पनि उनलाई असफल बनाइदियो। फिल्मबाट असफल भएपछि प्रदीपले अस्ट्रेलिया जाने योजना पनि बनाएका थिए, तर उनको योजनालाई भूकम्पले बाँझो हालिदियो। त्यही भूकम्पले नै उनको जीवनमा पनि राम्रो भूकम्प ल्याइदियो। अहिले उनलाई स्टार कलाकारको रूपमा हेर्ने गरिन्छ। अहिले प्रदीप फिल्म प्रेमगीत 3 को तयारीमा छन्।
टेलिसिरियल तितो सत्यबाट चर्चा पाएको दीपक राज अहिलेको समयका सफल कलाकार तथा निर्माता हुन्। उनले अभिनय गरेको फिल्म छक्का पन्जा 3 नेपाली फिल्म इतिहासकै सर्वाधिक व्यापार गर्ने फिल्म पनि बनेको छ। उनले अभिनय गरेको 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 हिट भए पनि उनको पहिलो फिल्म सुन्दर मेरो नाम असफल फिल्ममा गनिन्छ। अहिलेको सर्वाधिक सफल कलाकारको फिल्मी यात्रा पनि असफल फिल्मबाट सुरु भएको थियो। प्रियंका कार्की पछिल्लो समय सर्वाधिक व्यस्त नायिकामा पर्छिन्। बक्स अफिसमा सम्झना लायक प्रस्तुति दिन नसके पनि प्रियंका हात खाली भएको छैन। सानोतिनो भूमिकामा पनि उनले आफूलाई प्रस्तुत गरिरहेकी हुन्छन्। उनै प्रियंका पहिलो फिल्ममा पनि असफल थिइन्। प्रसन्न पौडेल निर्देशित फिल्म मेरो बेस्ट फ्रेन्डबाट रजतपटमा भित्रिएकी उनले यस फिल्मबाट फ्लप नायिकाको ट्याग पाएकी थिइन्। अभिनेता सौगात मल्लले पनि असफलताको पाइला चाल्दा चाल्दै फिल्म क्षेत्रमा प्रवेश गरेका थिए। उनी अभिनीत फिल्म कागबेनी असफल फिल्मको सूचीमा रहेको थियो, तर त्यसपछि उनले धेरै सफलता पाइसकेका छन्। उनी अभिनीत धेरै फिल्महरू बक्स अफिसमा हिट छन्। म्युजिक भिडियोमा अभिनय गरेर फिल्ममा आएका पुष्प खड्काले पनि पहिलो फिल्मबाट सफलताको स्वाद लिन पाएनन्। उनी अभिनीत पहिलो फिल्म दर्पण छाया 2 असफल भइदियो। पुष्पले दोस्रो फिल्म मङ्गलमबाट भने राम्रो सफलता पाएका थिए। व्यावसायिक रूपमा पनि सुखद कारोबार गर्न सफल रह्यो। दाल भात तरकारीमा पनि अभिनय गरेका पुष्प फिल्म मारुनी रिलिजको पर्खाइमा छन्। समीक्षकको नजरमा नरुचाइएको फिल्म दाल भात तरकारीले केही सिंगल थिएटरमा भने प्रदर्शनको 51औं दिन मनाएको निर्माण टिमको दावी छ। पुष्पले एउटा फिल्मको लागि 30 लाख डिमान्ड गरेका कारण चर्चामा आएका थिए। फिल्म स्वरबाट रजतपटमा उदाएकी नायिका हुन् केके अधिकारी। केके अधिकारीले पनि पहिलो फिल्मबाट सफलता पाउन सकिनन्। रजतपटमा उति साह्रो फिल्म दिन नसके पनि उनको चर्चा भने हुने गर्दछ। उनी फिल्म छ माया छपक्कैको छायाङ्कनमा व्यस्त छिन्। फिल्मले रजतपटमा लोभ लाग्दो कारोबार गर्ने अपेक्षा गरिएको छ। यस्तै यस्तै भिडियो तथा जानकारीको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्क्रिन सेयरमा प्रेमिल जोडीहरू कतिको हिट कतिको फिट। फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। फिल्म होस् या म्युजिक भिडियो, रिल जोडीमा रियल जोडी देखिनु नौलो होइन। श्रीमान श्रीमती र प्रेमी प्रेमिकाहरू स्क्रिन सेयर गर्ने गर्दछन्। उनीहरूको फिल्म चले पनि नचले पनि म्युजिक भिडियोमा भने डिमान्ड बढ्दो छ। कतिपय अवस्थामा प्रेमिल जोडीहरू हिट पनि छन्। अभिनयको हिसाबमा भने केही जोडीहरू फिट पनि छैनन्। फिल्मको प्रचार प्रसार, प्रतिक्रिया र व्यापारको आधारमा हिट र फिट छन् या छैनन् भन्ने मापन गर्न सकिन्छ। त्यसमध्ये केहीलाई हामीले प्रस्तुत गरेका छौँ। फिल्म घामट सेरेमा निश्चल बस्नेत र स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको छ। उनीहरू श्रीमान श्रीमती हुन्। दर्शकमाझ उनीहरूको क्रेज निकै राम्रो छ। हेमराज विशीको निर्देशनमा निर्माणाधीन फिल्मको छायाङ्कन हालसालै सकिएको छ। उनीहरू म्युजिक भिडियोमा पनि सँगै देखिएका छन्। फिल्म मासु भात पनि निर्माणाधीन छ। यसमा प्रेमिल जोडी सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य अभिनय रहेको छ। उनीहरूको अभिनय रहेको अर्को फिल्म पोइ पर्यो काले पनि निर्माणाधीन छ। लामो समयदेखि प्रेममा रहेको यो जोडीले पहिलो पटक स्क्रिन सेयर गर्दैछन्। नायक सलोन बस्नेत र नायिका करिश्मा श्रेष्ठ प्रेममा थिए। यो प्रेमिल जोडी फिल्म बाबु कान्छामा देखिएका थिए। बाबु कान्छाले रजतपटमा सफलता प्राप्त गर्न सकेन। त्यस्तै नायिका निता ढुङ्गाना र नायक आमेश भण्डारी प्रेममा थिए। उनीहरूले पनि एकसाथ दुई फिल्ममा काम गरे, फुले फुलको मौसम तिमीलाई र त म र ऊ। तर दुवै फिल्म असफल भए। हाल यो जोडी छुट्टिएका छन् र म्युजिक भिडियोमा एकसाथ देखिरहेका छन्। नायिका ऋचा शर्मा र नायक विनय श्रेष्ठ पनि प्रेममा थिए। उनीहरूले फिल्म भिजा गर्लमा स्क्रिन सेयर गरे। हाल उनीहरू छुट्टिएका छन्। प्रेमिल जोडी नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशी अभिनीत फिल्म प्रेम दिवस हालसालै प्रदर्शनमा आयो, तर फिल्मले आशातीत सफलता प्राप्त गर्न सकेन। यसअघि उनीहरू फिल्म चङ्गा चेटमा पनि सँगै देखिएका थिए। उनीहरू म्युजिक भिडियोमा पनि सँगै देखिरहेका छन्।
एकै फिल्मबाट रजतपटमा डेब्यू गरेका आँचल शर्मा र पल शाह पनि प्राय फिल्म र म्युजिक भिडियोमा देखिने गर्दछन्। उनीहरू प्रेममा रहेको चर्चा चलेको लामो समय भयो, तर उनीहरूले प्रेम सम्बन्ध भने नकार्दै आएका छन्। उनीहरू विज्ञापनमा पनि सँगै देखिन थालेका छन्। यस्तै प्रदीप खड्का र जसिता गुरुङलाई पनि पछिल्लो समय प्रेमिल जोडीको रूपमा हेर्ने गरिन्छ। यी दुईले एकसाथ दुई फिल्ममा काम गरेका छन्। फिल्म लिलीबिली र लभ स्टेसन सँगै काम गरेका यी जोडी तेस्रो फिल्ममा पनि सँगै देखिने निश्चित रहेको छ। यस्तै नायक आकाश श्रेष्ठ र पूजा शर्मा पनि फिल्म रामकहानीबाट प्रेमिल जोडीको रूपमा कहलिएका छन्। सुरुमा निर्देशक सुदर्शन थापासँग नाम जोडिएर आउने पूजा शर्मा हाल आकाश श्रेष्ठको साथमा रहेकी छिन्। आकाश र पूजाको अभिनय रहेको दोस्रो फिल्म पोइ पर्यो कालेको छायाङ्कन अन्तिम चरणमा पुगेको छ। यस्तै यस्तै जानकारी तथा भिडियोको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।